यदि तपाईँ जिन्दगीमा राम्रो दिन देख्नु चाहनुहुन्छ भने तपाईँको बसले, स्टाफले, वरिपरिको मान्छेले, छिमेकीले, परिवारले, यहाँसम्म कि आफ्नै पतिले पनि मन पराएको चाहनुहुन्छ, पत्नीले मन पराएको चाहनुहुन्छ भने नि एक नम्बर मुखलाई सम्हाल्नु पर्यो, दुई नम्बर प्रिय तपाईँले माइन्डलाई सम्हाल्नु, तिन नम्बर मुडलाई सम्हाल्नु, चार नम्बर हाम्रो म्यानर्सलाई, शिष्टाचारलाई, हाम्रो चरित्रलाई सम्हाल्नु पर्यो, अन्तमा मनीलाई पनि सम्हाल्नु पर्यो। यो पाँचवटा कुरा दैनिक जीवनमा चलाउनुहोस् न, तपाईँको जिन्दगी, परिवार, सम्बन्ध राम्रो हुन्छ। Five simple powerful thing to change your daily life. पाँचवटा सरल तर शक्तिशाली कुराहरू दैनिक जीवनमा परिवर्तन ल्याउने, चेन्जिङ your daily life. यो चाहिँ तपाईँको दैनिक जीवनमा परिवर्तन ल्याउने, यो चाहिँ not once in a blue moon. Life simple छ कि, तर हामीले कम्प्लिकेटेड बनाउँछौँ। तर यो साधारण कुरा के हो? एक नम्बर हामी जान्नेछौँ मुखलाई सम्हालेर हाम्रो जिन्दगी साधारण हुन्छ र राम्रो हुन्छ। नेक्स्ट हामी जान्नेछौँ हाम्रो मनलाई सम्हालेर हाम्रो जिन्दगी साधारण हुन्छ र राम्रो हुन्छ। अर्को कुरा हाम्रो मुडलाई, फिलिङलाई सम्हालेर हाम्रो जिन्दगी राम्रो हुन्छ, तर यो साधारणै हो, तर सजिलो चाहिँ छैन। अर्को कुरा फेरि हाम्रो म्यानर्सलाई सम्हालेर, हाम्रो शिष्टाचार, हाम्रो बानी व्यवहारलाई सम्हालेर हाम्रो जिन्दगी राम्रो हुन्छ। अन्तमा हाम्रो पैसालाई सम्हालेर हाम्रो जिन्दगी राम्रो हुन्छ। यो कुराहरू डेली बेसिसमा स्कुल र कलेजमा सिकाइँदैन, बच्चाको लेभलमा सिकाइन्छ गुड म्यानर, ब्याड म्यानर्स भनेर। तर जसरी जसरी उनीहरू माथि जान्छ, एकाडेमिक कुराले सबै कुरा छोपिदिन्छ र उनीहरूले जिन्दगीको सरल कुराहरू, साधारण कुराहरू भोलि पठाउँछ, धेरै दुःख पाउँछ। एक नम्बर जाउँ हामी the power of mouth. दिनमा हामी नबोलिकन सक्दैनौँ जिउनुको लागि। व्यापार गर्नुको लागि बोल्नै पर्छ, सम्बन्धको लागि बोल्नै पर्छ, कामको लागि बोल्नै पर्छ। यहाँसम्म कि यो कम्युनिकेसन्सलाई अहिले फोनद्वारा ओर लेखेर हुन्छ कि या भनेर हुन्छ कि विभिन्न माध्यमबाट हामीले चलाइरहेको हुन्छौँ। तर यो बोल्ने कुरामा नि धेरै मान्छेलाई बुद्धि हुँदैन र उनीहरूको जिन्दगी साधारणबाट कम्प्लिकेटेड हुन्छ। बोली सुधार्नुभयो भने या बोलीलाई असल रीतिले बोल्नु सिक्नुभयो भने तपाईँको प्रमोसन हुन्छ, तपाईँलाई मानिसहरूले अपर्च्युनिटी दिन्छ। तर यदि बोल्नु सक्नु भएन भने नि तपाईँको विवाह पनि डामाडोल हुन्छ, सम्बन्ध लथालिङ्गै हुन्छ र तपाईँ एक्लो बन्नुहुन्छ, किनभने बोलीलाई नसुधारेर। तर म जस्तो छु त्यस्तै छु भनेर हामी आफ्नो इगोलाई अडान लिएर बस्यो भने नि यो स्वाभिमानले, यो अहङ्कारले हामीलाई जलाउँछ मात्र। यहुदा बर्ज भन्नेले भन्छ, words have energy and power with ability to help. बोलीमा यस्तो शक्ति छ अरे कि यसले सहायता पनि गर्नु सक्छ अरे, निको पनि पार्न सक्छ अरे, बाधा पनि गर्नु सक्छ अरे, बोलीले घाइते पनि पार्न सक्छ अरे र जोखिम पनि पार्न सक्छ अरे, यसले अरूलाई बेइज्जत पनि गर्नु सक्छ अरे, तर यसले अरूलाई नम्र पनि पार्न सक्छ अरे, जस बोलीको शक्तिले। यदि तपाईँले ठुल्ठुलो नेताहरूलाई देख्नुभयो भने नि उनीहरूले हातको काम गरेको छैन, उनीहरूले बोलीको काम गरेको छ। यो संसारमा दुई किसिमको मानिसहरू छ। कोही चाहिँ घाँटीदेखि तलको बलले जीविका चलाउँछ, त्यो चाहिँ हातको बलले, खुट्टाको बलले मरिमरि परिश्रम गर्नुपर्छ। तर कतिजना फेरि छ यो घाँटीदेखि माथिको बलले जीविका चलाउँछ, सोचेर र बोलेर। तर ट्याली गर्नुहोस् त, धेरै धनी व्यक्तिहरू चाहिँ बोल्ने व्यक्तिहरू र रियल सोच्ने व्यक्तिहरू धनी छ, तर हातको बलमा मरिमरि पसिना बगाएर काम गर्नेहरू त्यति धनी छैन। उहाँको वचनमा हामी पाउँछौँ, तिमीहरू शिर हो, पुच्छर होइन। शिरमा के छ? हाम्रो मन छ, शिरमा हाम्रो मुख छ। र यो कुरालाई हामीले धेरै सम्हालेर बोल्नुपर्छ। उहाँको अगुवाईमा, पवित्र आत्माको डिरेक्सनमा हाम्रो जिन्दगी धेरै राम्रो हुन्छ। तर यदि तपाईँले बोल्नु सिक्नु भएको छैन, जे पाए त्यही बोल्नुहुन्छ भने नि हुन्न। गीत सबैले गाउँछ, तर तालिम लिएको, सालौँ साल प्र्याक्टिस गरेको त्यो गीतको आवाज, सुर अर्कै हुन्छ। मलाई गीत गाउनु आउँछ भने सबैजनाले अपर्च्युनिटी दिँदैन। जसले तालिम दिएको हुन्छ आफूलाई, जसले आफ्नो स्वरलाई ट्रेन गरेको हुन्छ, उनीहरूको लागि बाटो खोलिन्छ। त्यसरी नै हामीले आफ्नो शब्दलाई पनि तालिम दिनैपर्छ। यदि तपाईँले तालिम दिनुभएको छैन भने राम्रो हुँदैन। आफ्नो शरीरलाई तालिम दिनुहोस् त, छरिदो हुन्छ, बलियो हुन्छ।
शरीरलाई तालिम नदिनुहोस् त, कमजोर हुन्छ अनि सेप पनि बिग्रिँदै जान्छ। अनि तालिम धेरै महत्त्वपूर्ण छ, इभन हाम्रो शब्दको पनि। हितोपदेश 18:21 मा हामी पाउँछौँ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। जीवनको शक्ति पनि जिब्रोमा हुन्छ अनि मृत्युको शक्ति पनि तपाईँको जिब्रोमा हुन्छ। अब एक्सक्युज नलिनु होला, यो हड्डी नभएको जिब्रोले जे पायो त्यो बोल्यो भनेर। एकजना व्यक्तिले भन्नुभएको, आमाको गर्भबाट आए पश्चात मलाई बोल्नुको लागि मात्र 2 वर्ष लाग्यो अरे। तर के बोल्नु, कहाँ बोल्नु, कहिले बोल्नु, कहिले नबोल्नु, यो सिक्नुको लागि मलाई 60 वर्ष लाग्यो अरे। जति हामी आत्मिकी हुँदै जान्छौँ, जति हामी गहिराइमा प्रभु येशू जस्तो बन्दै जान्छौँ नि, त्यति नै हाम्रो बोली कम्ती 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 हुँदै जान्छ। हामीलाई अचाहिँदो बोल्नु मन लाग्दैन। हामीलाई साइलेन्सको महत्त्वपूर्ण थाहा हुन्छ। हामी मान्छेको बिचमा बाठो भएर इन्टरप्ट गर्नु मन लाग्दैन। सबैको बिचमा म समथिङ हो भनेर देखाउनु मन लाग्दैन। चुप लागेर बस्नु मन लाग्छ, किनभने हामीलाई बोलीको भ्याल्यु थाहा छ। त्यही कारणले गर्दाखेरि यदि तपाईँ चाहनुहुन्छ परिवारमा पतिले, पत्नीले, सासूले, ससुराले, आफन्तले, साथीहरूले, स्कुलको टिचर्सले, स्टुडेन्ट्सले, गाउँको व्यक्तिले, समाजको व्यक्तिले, यहाँसम्म कि तपाईँको अफिसको स्टाफले मन पराइदिएको, इभन बसले भने नि हाम्रो बोलीलाई हामीले सुधार्नुपर्छ। अनि यसको विषयमा परमेश्वरको वचनले मिठो बुद्धि दिनुभएको छ। कलासी 4:6 मा भन्छ, नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचन सधैँ कृपालु होस् भन्छ कि। यो चिप्लो लगाएर डिप्लोमेटिक भएर ओर ढाँटेर बोल्नु भनेको छैन, बढाएर चढाएर थपेर बोल्नु भनेको छैन, सत्य बोल्नु। तर यहाँ कलासी 4:6 भन्छ, नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचन कृपालु होस्। तपाईँको पसलमा मान्छेहरू आउँछ, उनीहरूलाई पनि बोलीले सेवा दिनुहोस्। गुड मर्निङ भन्दा के भयो, सर म्याम भन्दा के भयो, हामी सेवा दिनुको लागि हो। येशू ख्रीष्टले भन्नुहुन्छ, म सेवा लिनु आएको होइन, म सेवा दिनु आएको। अहिले म तपाईँलाई के गरिरहेको छु? मैले सेवा दिइरहेको छु। I'm serving you now. जसले सेवा लिनु खोज्छ नि त्यो व्यक्ति गरिब हुँदै जान्छ, तर जसले नम्रतामा सेवा दिनु खोज्छ नि त्यो व्यक्ति धनी हुँदै जान्छ। जसले सेवा लिनु खोज्छ अहङ्कारमा, त्यो व्यक्तिलाई सबले एक्लो पारिदिन्छ। त्यो नम्रतामा जसले सेवा दिनु खोज्छ आफ्नो वरदानद्वारा, उनीहरूको लागि धेरै ढोका खोलिन्छ। त्यही कारणले गर्दा नम्रहरूले अधिकार गर्नेछ उहाँको राज्यमा। यदि तपाईँ जिन्दगीमा राम्रो दिन देख्नु चाहनुहुन्छ भने तपाईँको बसले, स्टाफले, वरिपरिको मान्छेले, छिमेकीले, परिवारले, यहाँसम्म कि आफ्नै पतिले पनि मन पराएको चाहनुहुन्छ, पत्नीले मन पराएको चाहनुहुन्छ भने नि हाम्रो बोलीलाई हामीले सुधार्नुपर्छ, चाहिँदो बोलौँ। पहिलो पत्रुस 3:10 मा हामी पाउँछौँ, जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्छ त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस् अरे। It's not easy, तर अनुग्रह माग्नुहोस्। अन्य भाषामा जति बोल्नुहुन्छ नि त्यति नै तपाईँको यो जिब्रोले नराम्रो बोल्नुको लागि नि स्टप भएको तपाईँले भेटाउनुहुन्छ। उन्नतिको कुरा गर्नुहोस्, विकासको कुरा गर्नुहोस्, भलाइको कुरा गर्नुहोस्, प्रेमको कुरा गर्नुहोस्, नम्रताको कुरा गर्नुहोस्। God will judge you according to your spoken word. Matthew 12:36 र 37 मा भन्छ, म तिमीलाई भन्दछु हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्छन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्छ अरे। तपाईँले पैसा जताततै फ्याँक्नुहुन्छ बाटोमा, किनभने तपाईँलाई थाहा छ it's valuable. यो वर्डमा यति शक्ति छ, जीवन छ त्यसमा। जताततै बोल्नु हुँदैन, हामी चुप लागेर बस्नुपर्छ। परमेश्वरले हामीलाई दुईटा कान दिनुभएको छ, एउटा मुख दिनुभएको छ। त्यसको मतलब बढी सुनौँ, कम बोलौँ। मजाले निहाल्दाखेरि नि हाम्रो समाजमा समस्या आएको नि नबोलेर होइन, धेरै बोलेर आएको छ। पति पत्नीमा समस्या नि नबोलेर आएको होइन, धेरै अचाहिँदो बोलेर आएको छ। सम्बन्ध टुटेको छ, मित्रता टुटेको छ अचाहिँदो बोलेर। एकजना परमेश्वरको छोरा जोएलले भन्छ, negative thoughts come to us all. नकारात्मक विचार हामी सबैमा आउँछ। But when you speak them loud, नकारात्मक सोच आउने बित्तिकै मुखले जोडले भन्छ अरे, you give life to that negative thoughts अरे। तपाईँले नकारात्मक सोचलाई नै जीवन दिएको अरे जोडले बोलेर, अनि त्यो नकारात्मक कुरा रियालिटीमा चेन्ज हुन्छ अरे। उदाहरणको रूपमा आत्महत्या गर्ने सोच आएको छ, त्यो नकारात्मक सोच हो, डरलाग्दो सोच हो। तर जब तपाईँले फेरि मुखले जब भन्नुहुन्छ नि आत्महत्या गर्छु भनेर, तपाईँले त्यो आत्महत्या गर्ने सोचलाई जीवन दिएको अरे, लास्टमा आत्महत्या नै उसले गर्न सक्छ अरे कि। नराम्रो सोच आउँछ, नबोल्नु।
हाम्रो शिरबाट, टाउको माथिबाट चरा उड्नुको लागि हामी रोक्नु सक्दैनौँ, उड्छ। तर चरालाई टाउकोमा गुड बनाउनुदेखि हामी रोक्नु सक्छौँ। तपाईँमा कुन सोचले अशान्ति ल्याएको छ चेक गर्नुहोस्। कुन सोचले तपाईँको निन्द्रा मार्दैछ चेक गर्नुहोस्। कुन सोचले तपाईँलाई छटपट छटपट बनाउँदैछ, मुखले नबोल्नुहोस्। उहाँले नै भन्नुहुन्छ, be careful what you say, you can say something hurtful in 10 second. सावधानी लिनुहोस्, तपाईँले नि घाइते पार्ने कुरा 10 सेकेन्डमा बोल्नु सक्नुहुन्छ अरे, but 10 years later wound are still there. 10 सेकेन्डमा बोलेको त्यो शब्दहरू नि 10 वर्षपछि पनि त्यो घाउ त्यहीँ हुन्छ अरे। निहाल्दाखेरि मेरो बाउ र आमाले पिटेको नि सायद म बिर्सिन्छु होला नि, तर उनीहरूले त्यो शब्द बोलेको नि क्षमा गरेर त पनि याद भइबसेको हुन्छ। अरूलाई ढालेर बोल्नु, अरूलाई मुटु छेडेर बोल्नु मात्र 10 सेकेन्ड लाग्छ, तर 10 वर्षपछि पनि त्यो बोलेको कुराको घाउ बसिरहेको हुन्छ त्यहाँ। त्यही कारण एकजनाले भन्नुहुन्छ, be careful with your words. आफ्नो शब्दमा, बोलीमा सतर्क सावधानी लिनुहोला। Once they are said, actually तपाईँले भन्नुहुन्छ नि, they will be only forgiven, not forgotten. त्यो बोलेको शब्दमा तपाईँको लागि क्षमा चाहिँ छ अरे नि, तर भुल्नु चाहिँ सक्दैन अरे। अब तपाईँ मलाई भन्नुहुन्छ, कसरी यो बोल्ने कुरालाई म लिमिट गरौँ, म ज्यादै बोल्छु, म नसोचिकन बोल्छु, म के गरौँ? यसको लागि एउटै कुरा छ, अन्य भाषामा बढी प्रार्थना गर्नुहोस्। अहिले सोसियल मिडियाको जमाना छ, बोल्नु पायो भने जे पायो त्यही बोलिदिन्छ उनीहरूले भिडियोमा। लास्टमा संसारभरि बवाल मचेको छ कि। युट्युब हेर्नुहोस् त, कतिजना अचाहिँदो कुरा बोलेर उनीहरू जेलमा गएको तपाईँले भेटाउनुहुन्छ। एउटा इन्सिडेन्ट होइन, धेरै व्यक्तिहरू तपाईँले जेलमा गएको भेटाउनुहुन्छ, किनभने नचाहिने कुरा बोलेर, भिडियोमा बोलेर। हामी ज्योतिको सन्तान हो, हामी संसारको नुन हो, हामीले एकदम होसियारीपूर्वक बोल्नुपर्छ। 2 नम्बर, जब तपाईँले आफ्नो बोलीलाई सुधार्नुहुन्छ नि, तपाईँको परिवार कन्ट्रोलमा हुन्छ, तपाईँको सम्बन्ध कन्ट्रोलमा हुन्छ, तपाईँको अफिस राम्रो हुन्छ, सबै कुरा राम्रो हुन्छ। मुखमा चिनी, टाउकोमा आइस हाल्नु सक्नुहुन्न भने व्यापारी नहुनु होला, किनभने बोलीमा धेरै शक्ति छ। 2 नम्बर जुन पावर अफ माइन्ड, हाम्रो मनलाई पनि फेरि तालिम दिनु पर्यो। यो मनले यति ढाँट्छ, यति ढाँट्छ नि, so don't believe your mind. तर जुन प्रेरणा पवित्र आत्माबाट मनमा पसेको हुन्छ त्यो चाहिँ विश्वास गर्नु सक्नुहुन्छ तपाईँले, तर मन आफैबाट उत्पन्न भएको चाहिँ कुरा चाहिँ गाह्रो छ। मेरो एकजना आत्मिक छोरोले भन्नुभएको, दुईजना मिलेर राति 4 बजीसम्म मिटिङ बसेको अरे, अनि बिजनेसको विषयमा, अनि क्यालकुलेटरमा थिच्दा थिच्दा लास्टमा यति प्रफिट निक्ल्यो अरे, क्यालकुलेटरको स्क्रिनमा नआटेको अरे, पैसाको नम्बर यति आयो अरे। लास्टमा रियालिटीमा माछा माछा ब्याग उता। कतिचोटि तपाईँले आफूलाई आश्वासन दिनुभयो र तपाईँको मनले तपाईँलाई कन्भिन्स गरायो, तिमीले जे गर्दैछौ सही गर्दैछौ, तिमीले ठिक निर्णय लियो, तर अहिले लास्ट दुःखमा तपाईँ पर्नु भएको छ, किनभने नि you believe your mind. त्यही कारणले गर्दा यो मन नयाँ सृष्टि भएको छैन, हाम्रो आत्मा नयाँ सृष्टि भएको छ। सो आत्माको कुरामा भर पर्नुहोस्। त्यही कारण हामी आत्मिकी हुनुको लागि धेरै हामी अरूलाई उत्साह दिन्छौँ, किनभने नयाँ सृष्टि मात्र आत्मा भएको छ, मन भएको छैन, इभन हाम्रो शरीर पनि भएको छैन। हामीले आफ्नो शरीरलाई भरोसा गर्नु सक्दैनौँ, हामीले आफ्नो मनलाई भरोसा गर्नु सक्दैनौँ, मात्र आत्मामा गर्न सक्छौँ, आत्मालाई, किनभने हाम्रो आत्मा मात्र नयाँ सृष्टि भएको छ। त्यही कारणले गर्दा निर्णय लिँदा or whatever you do, check it out, is it from my spirit or from my mind or my body? Order your mind. आफ्नो मनलाई परमेश्वरको वचनले अर्डर गर्नुहोस्। If not, mind will order you. एउटा गरिबको झोपडी रहेछ, अनि हात्ती आएर भनेछ, बढी पानी परेको कारणले मेरो सुँड पसाउनु दिउ न भने अरे। अनि गरिबले भनेछ, तपाईँ यत्रो ठुलो हुन्छ हात्ती, मेरो घर त भत्किन्छ। होइन होइन, सुँड मात्रै। उसले सुँड पसाएछ होइन, एकछिनमा टाउको पसाएछ, लास्टमा जिउै पसाउँदा गरिबको झोपडी ब्लाङब्लुङ बिगारेछ। सिमिलरली यो संसारको जुन चाहिँ आइडियोलोजी छ नि, मन अलिकति सोच पस्छ, पस्दा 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 तपाईँको जिन्दगी लथालिङ्गै पार्छ कि। म दोहोऱ्याउन चाहन्छु, आत्मा मात्र नयाँ सृष्टि भएको छ है, तपाईँको मन र शरीर भएको छैन। त्यही कारणले शरीरबाट आएको डिजायर, यो मनबाट आएको डिजायर, don't believe. फेरि एट्र्याक्टिभ लाग्छ नि, हावाले पनि त्यो फल हेर्दाखेरि एकदम एट्र्याक्टिभ थियो, खाउ खाउ लाग्दो थियो, हेर्नुमा राम्रो थियो, तर ऊ फस्यो। Control your mind. आफ्नो मनलाई कन्ट्रोल गर्नुहोस्।
नत्र त मनले तपाईँलाई कन्ट्रोल गर्यो भने जिन्दगी बिगारिदिन्छ। शैतानलाई थाहा छ यसको शरीर र यसको मन चाहिँ नयाँ सृष्टि भएको छैन, आत्मा चाहिँ नयाँ सृष्टि भएको छ। अनि शैतानले बढी मन र शरीरलाई चलाउँछ। मनले तपाईँको विश्वासलाई नष्ट पार्न सक्छ। मन परमेश्वरको विरोधी बन्छ, मन शङ्खालु बन्छ, मनले धोका दिन्छ। त्यही कारणले मनको कुरालाई विश्वास नगर्नुहोस्। कसरी हामीले आफ्नो मनलाई तालिम दिने? कलासी 3:16 बमोजिम अनुसार ख्रिस्टको वचन सोच्ने, ख्रिस्टको वचनमा छ कि छैन हेर्ने, फेरि पवित्र आत्मामा प्रार्थना गर्ने, यो रियल हो कि होइन, तब मात्र। रोमी 12:1 र 2 भन्छ, 1 नम्बरमा आफ्नो शरीरलाई अर्पण गर, 2 नम्बरमा भन्छ आफ्नो मनलाई नयाँ गरी पूर्ण रूपले परिवर्तन गर। यो रिन्यू गरिराख्नुपर्छ। बरु तपाईँको लाइसेन्स 5 सालमा, पासपोर्ट 10 सालमा, 5 सालमा रिन्यू गर्नुपर्छ होला, तर तपाईँको मन एभ्री डे क्षण क्षणमा तपाईँले रिन्यू गरिराख्नुपर्छ। अहिलेको एङ्जाइटी, टु मच स्ट्रेस र यो डिप्रेसन आएको कारण चाहिँ नि उनीहरूले मनलाई तालिम दिनु नसकेर जहाँ मल्को त्यहाँ ढल्को, उनीहरू गहिराइमा यति डुब्यो नि मनको गहिराइमा सोचमा, लास्टमा उनीहरू कन्ट्रोलै गर्न सकेको छैन। त्यो सोचले उनीहरूलाई नराम्रो नराम्रो दिशातिर, नराम्रो नराम्रो अनुभव र एकदम त्यो हार्मफुल एक्सपिरियन्समा लगिरहेछ। दोस्रो कोरिन्थी 10:4-6 हामी पाउँछौँ, हाम्रो युद्ध अस्त्रशास्त्र संसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्यमा छ। किल्लाहरू नाश गर्ने भनेको के हो? जो मान्छे एङ्जाइटीको शिकार भएको छ नि, जो मान्छे डिप्रेसनको शिकार भएको छ नि, उनीहरूमा यो किल्ला छ। यो किल्लाको कारणले गर्दा उनीहरूको जिन्दगी डामाडोल भइरहेको छ। परमेश्वरको आज्ञाको विरोधमा खडा हुने बहसहरू, हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ। नाश कसले गर्छ? हामी गर्नुपर्छ। यो सोचमा आएको कुरा हटाइदिइहाल्नुपर्छ। हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ। यो चाहिँ हाम्रो जिन्दगीमा हुनैपर्छ। जुन सोच परमेश्वरको वचनमा मिल्दैन नि, हटाइदिइहाल्नुहोस्, फ्याँकिहाल्नुहोस्। फेरि म भन्छु, जुन सोच परमेश्वरको वचनमा मिल्दैन नि, फ्याँकिहाल्नुहोस्। त्यसले लास्ट तपाईँलाई दुःख दिन्छ र हानि पुर्याउँछ। तपाईँको सोच आउँछ तँ मर्छस्, हटाइदिइहाल्नुहोस्। भन्नुहोस् म मर्दिनँ, म जिउँछु। तेरो अभाव छ, अब सबै कुरा बिग्रेर जान्छ, डाइरेक्ट हटाइदिइहाल्नुहोस्। भन्नुहोस् ख्रिस्टको महिमाको धन अनुसार सबै खाँचो पुरा भएको छ। भविष्यको लागि डर लाग्दछ, हटाइदिइहाल्नुहोस् त्यो सोच। मुखले घोषणा गरिराख्नुहोस्, भलाइ करुणा मेरो पछि लाग्नेछ भनेर। बुढेसकालको डर आयो भने त एक्लै हुन्छस्, तँलाई सबैले त्याग्छ। बुढेसकालमा पनि झन् ख्रिस्टको लागि फल फलाउनेछु भने घोषणा गरिहाल्नुहोस्। Don't accept. जब तपाईँले एक्सेप्ट गर्नुहुन्छ नि गलत सोचलाई, त्यहाँदेखि चाहिँ नराम्रो बिमारी सुरु हुन्छ, त्यहाँ चाहिँ नराम्रो कुरा हुन्छ। एक्सेप्ट नगर्नुहोस्। म त भन्छु ओभर थिङ्किङ नगर्नुहोस्। अचाहिँदो सोच्नु, सीमाभन्दा पनि बढी सोच्नु नि, वास्तवमा यसलाई ओभर थिङ्किङ भन्छ। तर ओभर थिङ्किङ पनि एउटा बिमार हो। सबैभन्दा धेरै दुःख नि हाम्रो यहाँ मनमा हुन्छ दुःख। अलिकति कल्पना गर्नुहोस्, तपाईँको खुसीको पल या तपाईँको मेमोरेबल बर्थडे सोच्नुहोस् ओर क्षणहरू सोच्नुहोस्। जब हामी खुसी हुन्छौँ नि, हाम्रो आँखाबाट आँसु झर्छ, तर हामीले सोच बन्दै सोच्दैनौँ। त्यति बेला हाम्रो सोच ब्ल्याङ्क हुन्छ। जति खुसी त्यति नै हामी सोच्दैनौँ, जति निराश त्यति नै हामी सोच्छौँ। अनि उहाँको वचनले भन्छ प्रभुमा सधैँ आनन्द गर। That means when we are happy we don't think deeply. तर जब हामी ग्लुमी, स्याड, दुःखमा परेको हुन्छौँ, हामी पीडामा परेको हुन्छौँ, कलेशमा परेको हुन्छौँ, हामी निराश हुन्छौँ, त्यति बेला गहिराएको सोचमा हामी डुबेको हुन्छौँ। यसैले धेरैचोटि हाम्रो मनमा दुःख चाहिँ हाम्रो मनको कारणले नै भएको। त्यसो भए तपाईँ के गर्नुहुन्छ? तपाईँ बढी सोच्नुहुन्न? म सोच्दिनँ आजकल बढी। मैले भनिनँ अघि नै, मेरो आत्मा नयाँ सृष्टि हो। आत्मामा आएको कुरा सोचौँला, जुन चाहिँ मेरो मनमा आएको र शरीरबाट आएको मलाई शङ्का लागिहाल्छ, किनभने यो नयाँ सृष्टि भएकै छैन। यो कुरालाई फेरि पछ्यायो भने म धोकामा मात्र पर्छु। त्यो वचन मनन गर्नु, बोलिराख्नु, परमेश्वरको उपस्थितिमा बस्नु एकदम इम्पोर्टेन्ट हो। जसरी तपाईँको मोबाइलको नेटवर्क रहिरहन्छ नि, त्यसै परमेश्वरसँग कनेक्सन भइराख्नुपर्छ हामी। कहिले तपाईँको मनमा प्रश्न आएको छ, मैले प्रभु येशूलाई ग्रहण गरेर 20 या 30 वर्षमा पनि रियल जिन्दगी परिवर्तन किन नभएको? भएको जस्तो लाग्छ तर पर्मानेन्ट हुँदैन, फेरि बिग्रेको जस्तो लाग्छ, किनभने सिस्टममा गलत छ। यदि तपाईँ जिम जानुहुन्छ भने हप्तामा एकचोटि गएर जिउमा परिवर्तन आउँदैन। खाना एक दिन मात्र खानुहुन्छ भने, 6 दिन भोक्कै रहनुहुन्छ भने तपाईँको स्वास्थ्य राम्रो बन्दैन। र हाम्रो सिस्टम के छ भने ट्रेडिसनली चाहिँ हप्तामा एकचोटि मात्र सेवा आउने, तर वास्तवमा परमेश्वरले चाहेको ख्रिस्ट येशूमा उहाँको मण्डलीको योजना चाहिँ अर्कै थियो। कलासी 4:15 हामी पाउँछौँ, लौडिकियाका भाइहरू नुम्फास र तिनको घरमा भएको मण्डलीलाई मेरो अभिवादन दियो। मार्क गर्नुहोस् यहाँ, तिनको घरमा भएको मण्डलीलाई, मण्डली घरमा थियो। अनि फिलेमोन 1:2 हामी पाउँछौँ, हाम्रो प्रिय सहकर्मी फिलेमोन, हाम्रो बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्किपास र तिम्रो घरको मण्डलीलाई। यहाँ पनि तिम्रो घरको मण्डली भनेको छ। प्रेरितको जमानामा उनीहरू किन दह्रो हुन्थ्यो? विश्वासमा दह्रो, आत्मामा दह्रो, दिनुमा दह्रो, चरित्रमा दह्रो। किनभने उनीहरू हप्तामा एकचोटि मात्र भेटघाट गर्थेन, उनीहरू सधैँ नै घरेलु मण्डलीमा भेटघाट गर्थे। अनि हामी पाउँछौँ फेरि पहिलो कोरिन्थी 16:19 एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएको छ, अकिलास र प्रिसिलाले र तिनीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएको छ। यहाँ पनि तिनीहरूको घरमा भएको मण्डलीलाई, ओरिजिनल मण्डली चाहिँ घरमा हुन्थ्यो। रोमी 16:5 पनि हामी पाउँछौँ, तिमीहरूको घरमा भएको मण्डलीलाई अभिवादन दियो। यदि पवित्र आत्माले तपाईँलाई भित्रबाट जागरण दिँदैछ भने म तपाईँलाई welcome गर्न चाहन्छु घरेलु मण्डलीमा, किनभने church in the house totally biblical हो। यहाँ हप्ताको एक दिन मात्र हाउस चर्च प्र्याक्टिस हुँदैन, तर सधैँ नै हुन्छ। यसैले प्रभु येशू भन्नुहुन्छ, जहाँ 2 र 3 मेरो नाममा भेला हुन्छ, म त्यहाँ हुन्छु। यदि तपाईँको आत्मामा अगुवाई छ, कसैको करकापमा होइन, दबाबमा होइन, तर पवित्र आत्माले तपाईँ आफैलाई प्रेरणा दिन्छ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। एउटा फुलले राम्रो बगैँचा बन्दैन, धेरै फुलको खाँचो हुन्छ। र यो अभियानमा तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ, हामीसँग पार्टनरसिप गर्नु चाहनुहुन्छ, हातेमाला गर्नु चाहनुहुन्छ भने मोस्ट welcome छ तपाईँलाई। स्क्रिनमा दिएको इमेल आइडी छ, नम्बर छ, त्यहाँ हामीलाई फोन गर्नुहोस्, वाट्सएप गर्नुहोस् र कसरी घरेलु मण्डली गर्ने यो भिडियोको अन्तमा तपाईँले लिङ्क भेटाउनुहुन्छ। Thank you so much. 3 number, power of mood. So having bad mood every once in a while is okay. कोही बेला हुन्छ नराम्रो मुड भयो यार, मलाई आज बोल्नु मन लागेको छैन, कस्तो नराम्रो फिलिङ भयो, it's okay. तर जहिले पनि नेगेटिभ मुड्स, जहिले पनि नकारात्मक मुड डेली बेसिसमा हुन्छ नि, त्यसले चाहिँ तपाईँको स्वास्थ्यलाई हानि गर्छ, तपाईँलाई बिमारी बनाउँछ, तपाईँको ब्लड प्रेसर इन्क्रिज गर्छ, ब्लड सुगर बढाइदिन्छ, यहाँसम्म कि निन्द्रा लाग्दैन। टिभीमा मैले एउटा गीत सुनेको थिएँ, मुझे लौटा दो बचपन की यादें। सबैभन्दा मिठो निन्द्रा चाहिँ नि बच्चामा लाग्छ। फाटेको सिरकको खोल, त्यो मैला सिरकको खोल, घरमा मुसा कुद्ने, मकुराको जालै जाल हुन्थ्यो, पानी पर्दा घरभित्र गदेउलाहरू पस्थ्यो, छानाबाट पानीहरू चुन्थ्यो, हामीले भाँडा थाप्नु पर्थ्यो, तर पनि निन्द्रा चाहिँ मिठो लाग्थ्यो। र अहिलेको मान्छेहरूमा नि एउटा प्रब्लम छ, निन्द्रा लाग्दैन कि, किनभने हाम्रो माइन्ड हेल्दी छैन, हाम्रो मुख हेल्दी छैन, अहिले हाम्रो मुड पनि हेल्दी छैन। जब माइन्ड हेल्दी हुँदैन, मुड त हेल्दी हुँदै हुँदैन। सो तपाईँको मुड बिग्रेको छ, कसको भनाइले मुड बिग्रिन्छ, या कसले गाली गरेको होला, या कसले के भनेको होला, ओर तपाईँको सोचले नि तपाईँको मुड बिग्रिरहेको हुन्छ। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँको मुडले ज्योति फैलाउँछ, तपाईँको मुडले अन्धकार पनि फैलाउँछ। किनभने हामीले कम्युनिकेसन गरिरहेको हुन्छौँ। उदाहरणको रूपमा तपाईँले एकजनालाई इमेल पठाउनु भयो, दुईचोटि पठाउनु भयो, तिनचोटि पठाउनु भयो, तर उसले एकचोटि पनि उत्तर दिँदैन भने उसलाई लाग्छ होला मैले बोलेको छुइनँ, तर त्यसले सन्देश दिएको छ कि छैन? धेरैचोटि मान्छेले के सोच्छ भने सुन्नुहोस्, बोलेर मात्र हामीले सन्देश दिन्छौँ होइन, 7% मात्र हाम्रो शब्दले सन्देश दिन्छौँ, 90% चाहिँ हाम्रो शरीरको भाषाले दिन्छौँ। 7% मात्र बोलेर हामीले कम्युनिकेट गर्छौँ। नुन चर्को राम्रो होइन, नुन चिनी ब्यालेन्समा हुनुपर्छ, तब मात्र स्वादिलो हुन्छ। कहिले पनि नभन्नुहोस् कि मैले के पनि बोलेको छुइनँ, किन मदेखि रिसाएको। अफकोर्स तपाईँले के पनि बोल्नु भएको छैन, शब्दले बोल्नु भएको छैन, तपाईँको बडी ल्याङ्ग्वेजले बोलिरहेको छ, तपाईँको अँध्यारो अनुहारले बोलिरहेको छ, तपाईँको आँखाले बोलिरहेको छ, बडी ल्याङ्ग्वेजले बोलिरहेको हुन्छ कि। म तपाईँलाई भेट्छु, अभिवादन भन्छु, तपाईँले मलाई अभिवादन नो भन्नुहोस् होइन, तर यस्तो छड्के पारेर हिँडिदिनुहोस् त, के बोल्नु भएको तपाईँले? त्यसले ज्योति फैलायो कि अन्धकार फैलायो? अन्धकार फैलायो। बिहान उठ्नुहोस् त, कुनामा घोसे पारेर मात्रै बस्नुहोस् न, सबैजना गुड मर्निङ गुड मर्निङ भन्नु, तपाईँ नबोलिकन। अनि तपाईँ भन्नुहुन्छ मैले केही पनि बोलेको छुइनँ, किन मदेखि रिसाएको? अरे तपाईँले बोल्नु भएको छैन, तर तपाईँको बडीले खतरा बोलिसकेको छ त्यहाँ। अनि धेरैले थाहा छैन कि यो कुरा, उनीहरूले सोच्छ बोलीबाट मात्र कम्युनिकेसन हुन्छ। 7% मात्र बोलीबाट कम्युनिकेसन हुन्छ, धेरै कम्युनिकेसन नि जिउबाट हुन्छ, हाम्रो आँखाबाट हुन्छ, हाम्रो अनुहारबाट हुन्छ। अनि धेरै मान्छेलाई नि यो कम्युनिकेसन स्किलमा नि बडी ल्याङ्ग्वेज थाहा छैन है। उनीहरूलाई एउटै कुरा थाहा छ, मैले बोलेको छुइनँ किन रिसाएको छु। बोलेको छैन, तर तपाईँको शरीरले धेरै कुरा बोलेको छ, उज्यालो होइन अँध्यारो फैलाइदिएको छ। यसैले मैले के पनि बोलेन के भयो भनेर नअडाउदिनु होला। तपाईँले बोल्नुभयो, नबोलिकन पनि बोल्नुभयो। कहाँबाट बोल्यो? तपाईँको आँखाले बोल्यो, तपाईँको अँध्यारो मुखले बोल्यो, तपाईँको त्यो वस्त्रले बोल्यो, एभ्रिथिङ कम्युनिकेट्स। त्यही कारणले गर्दाखेरि नि एउटा भनाइ छ, समझदार के लिए इसारा काफी है। जब हाम्रो मुड बिग्रेको हुन्छ नि, हामी वातावरण बिगारिदिन्छौँ। जब मुडी पत्नी हुन्छ नि, पतिसँग सम्बन्ध बिग्रिन्छ। त्यही कारण मुडी मान्छेहरू चाहिँ नि यदि मुडलाई कन्ट्रोल गर्नु सक्नुहुन्न भने छिट्टो तानेर खुसी हुन सक्नुहुन्न, बिहा नगर्नुहोस् प्रिय। भजन सङ्ग्रह 37:4 भन्छ, प्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुन्छ। त्यसको मतलब फेथ रिजोइस। धेरैचोटि हामीले विश्वास गरेको हुन्छ प्रभुबाट यो पाओस्, तर धेरैचोटि हामीले नपाएको कारण चाहिँ निराश भएर, किनभने विश्वासले आनन्द मन पराउँछ। विश्वासको प्रार्थना चाहिँ उत्तर आउनुभन्दा अगाडि नै पाइसकेको छु भनेर विश्वास गर्छ। विश्वास चाहिँ नदेखेको कुराको प्रमाण हो, आशा राखेको कुराको निश्चयता हो। अनि निश्चयता भएको मान्छे के रमाउँदैन र? निश्चयता भएको मान्छे खुसी हुन्छ र विश्वासले छिटो काम गर्छ। तर जब हामी खुसी हुनु छोड्छौँ र ग्लुमी र मुडी रहन्छौँ जहिले पनि, लास्टमा विश्वासले काम गर्दैन। किनभने हाम्रो धेरै प्रार्थनाहरू उत्तर नभएको कारण चाहिँ हामी मुडी भएर के बढी हाम्रो फिलिङ्सले फेथलाई स्टप गर्छ। प्रभुमा आनन्दित हौ र परमेश्वरले तिम्रो मनोरथ पुरा गर्नुहुन्छ अरे, इच्छा पुरा गर्नुहुन्छ। जति पनि हाम्रो भविष्यमा विश्वास यो होस् यो होस्, अहिलेदेखि खुसी हुनुहोस्, भइसकेको छु भनेर। अनि कसरी हुन्छ हामीलाई थाहा छैन, तर भएर नै छोड्छ। फिलिपी 4:4 भन्छ, प्रभुमा सधैँ आनन्द गरौँ भन्छ। जेलबाट पावलले भन्छ प्रभुमा सधैँ आनन्द गरौँ। धेरैचोटि हाम्रो लागि ढोका नखोलेको, धेरैचोटि हामी अगाडि बढ्नु नसकेको, धेरैचोटि हामीले आफ्नो प्रार्थनाको उत्तर नपाएको कारण चाहिँ हामी आनन्दित नभएर। किनभने विश्वास रमाउँछ, विश्वास खुसी हुन्छ, विश्वास उफ्रिन्छ, विश्वास आनन्दित हुन्छ उत्तर आउनुभन्दा अगाडि नै। चिन्ताले नि तपाईँको मुडलाई मार्न सक्छ। त्यही कारण फिलिपी 4:6 भन्छ, कुनै कुरामा चिन्तित नहो। छोराको लागि पनि नो चिन्ता, छोरीको लागि पनि नो चिन्ता, डबल लाइफ नो चिन्ता, सिङ्गल लाइफ नो चिन्ता, बुढेसकालको लागि नो चिन्ता, कामको लागि नो चिन्ता, छोराको बिहा, छोरीको बिहा, नाति पलातीको लागि कुनै कुराको लागि चिन्ता नगर भन्छ। तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसित तिमीहरूको बिन्ती प्रभुमा जारी गर। जब जब चिन्ता आउँछ नि, उफ्रिँदै धन्यवाद दिँदै परमेश्वरलाई रमाउँदै स्तुति प्रशंसा गर्नुहोस्। अर्को कुरा, फियर किल्स your mood. डरले तपाईँको मुडलाई बिगार्न सक्छ। अक्षमादानले कसले तपाईँको काटेको छ कुरा र तपाईँले भित्रबाट माफ गर्नु सक्नु भएको छैन, त्यसले पनि तपाईँको मुडलाई बिगार्न सक्छ। बुढाबुढीमा ठाटाकठुटुक हुनुहोस् त, अनि अट्टेरी भएर एक हप्ता बस्नुहोस् त, उसको पनि मुड खराब, तपाईँको पनि मुड खराब। छिटो छिटो माफ गरेर छिटो छिटो प्रब्लमलाई सल्भ गर्नुहोस् त, दुईजनाको मुड फेरि घाम लागिहाल्छ। मुड बिगार्ने कुरा नगर्नु। अर्काको कुरा काट्दाखेरि हाम्रो मुड बिग्रिन्छ। एकचोटि एकजना पास्टरले यति अर्काको कुरा काट्यो, लास्टमा त्यहाँ म सकेन बस्नु, म उठेर चल्थेँ, किन मेरो मुडलाई धेरै त्यसले बिगारिरहेको थियो। झगडाले मुडलाई बिगार्छ, सकेसम्म झगडा गर्नु हुँदैन। यदि परिवारमा तपाईँ समृद्धि चाहनुहुन्छ भने नि झगडाको आत्मालाई कम्प्लिटली मार्नुहोस्। अहिलेको जमानामा सोसियल मिडियाले पनि मुडलाई खराब गरिरहेको हुन्छ। बरु सोसियल मिडियामा बढी त्यो रिल हेर्नुभन्दा 3 घन्टा 4 घन्टा हेर्नुभन्दा नुहाउनुहोस्, जिम जानुहोस् न, तपाईँको मुड कस्तो फ्रेस हुन्छ। सोसियल मिडियाको ब्याड कमेन्ट्स र पोस्टले पनि हाम्रो मुड खराब गरिदिन्छ। तर तपाईँको मुडमा पवित्र आत्माको फल होस्। गलाती 5:22 र 23 पाउँछ, पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास र नम्रता, संयम हो। तपाईँको मुडमा विश्वासले शासन गरेको होस्, किन विश्वास जहिले पनि आनन्दित हुन्छ। विश्वासले गनगन गर्दैन, विश्वास चिन्ता गर्दैन, विश्वासले अँध्यारो अनुहार लगाउँदैन। प्रिय, हिब्रू 11:1 भन्छ, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता, नदेखेको कुराको प्रमाण हो। काम बनेको छैन तर पनि रमाउनुहोस्। जति छिटो रमाउनुहुन्छ नि तपाईँ प्रभुमा उफ्रिँदै काम बन्दै जान्छ। विश्वासले समस्या देख्दैन, विश्वासले समस्याको समाधान देख्छ। विश्वासले बिमारी देखे तापनि त्यहाँ निको भएको देख्छ। विश्वासले असम्भवमा पनि सम्भव देख्छ। विश्वासले जहिले पनि उत्तर देख्छ। अनि त्यो उत्तरको लागि चाहिँ मुडमा जहिले पनि हामीले आनन्द ल्याउनु पर्यो। अझै व्यवहारिक भन्दाखेरि सुन्नुहोस्, के केले हाम्रो मुडलाई मार्छ सुन्नुहोस्। अहिलेको झन् मोडर्न जमानामा एक नम्बर डरले मुड मार्छ। अर्को कुरा खबर, किनभने खबरले पनि धेरै हाम्रो मुड बिगार्छ। स्ट्रेस, तनावले हाम्रो मुड बिगार्छ। क्लटर, मेसी, बाथरुम सफा छैन, कपडा सफा छैन, घर लथालिङ्गै छ, अफिस राम्रो मिलेको छैन, फाइनेन्सियल डिसअर्डर भएको छ, तपाईँलाई मुड बिगारिदिन्छ प्रिय। ऋणले पनि मुड बिगार्छ। रक्सी खाने बानीले मुड बिग्रिन्छ। अहिलेको जमाना झन् खाने बानीले, फास्ट फुड खाने बानीले। कोही बेला जब तेलमा भुटेको म खान्छु नि र मेरो शरीरमा क्यालोरी चाहिँदो भन्दा पनि बढी जब मैले इन्टेक गर्छु नि, मलाई गिल्टी फिलिङ हुन्छ र मेरो मुड अफ हुन्छ। तर जब म हल्का खान्छु, जब म ठिक खान्छु, मलाई खुसी लाग्छ, मैले आज ठिक खाएछु या कमै खाएछु भनेर। त्यही कारणले गर्दाखेरि यता पनि खाने उता पनि खाने, जे पाए त्यो खाएर पनि मुड बिग्रिन्छ। हामीले चुनेर शरीरलाई चाहिने मात्र खाउँ। ओभरवर्क, हामीले काम गर्नुपर्छ, तर जहिले पनि काम काम काम, रिफ्रेसमेन्ट छैन, त्यो पनि राम्रो होइन। काम गर्नुपर्छ, काम गरेन भने खानु पनि नखा भन्छ बाइबलले, तर हामीलाई रिफ्रेसमेन्ट पनि चाहिन्छ। ल्याक अफ स्लिप, यदि निन्द्रा पुगेन भने मुड अफ हुन्छ भोलि, साँच्ची मजाले कामै गर्नु मन लाग्दैन। सोसियल मिडिया, नेगेटिभ थिङ्किङ, परमेश्वरको वचनमा जे छ त्यो नसोचेर अर्कै कुरा सोच्ने, त्यसले मुड अफ हुन्छ। ड्वेलिङ अन the past, मलाई त्यसले किन यो गर्यो अतीतमा, पुरानो कुरा नसोच्नुहोस्, तपाईँको मुड अफ हुन्छ। अनि अर्को कुरा socializing with negative criticizer, complainer. जब गनगन गर्ने व्यक्ति, अर्काको कुरा काट्ने व्यक्तिसँग तपाईँ घुलमिल गर्नुहुन्छ नि, तपाईँको मुड अफ हुन्छ। दुई प्रकारको व्यक्ति हुन्छ, कसले चाहिँ तपाईँको एनर्जी चुस्छ र तपाईँलाई मुड अफ बनाइदिन्छ, कसले चाहिँ एनर्जी दिन्छ, तपाईँलाई ताजा बनाइदिन्छ। कतिजना मान्छेहरू चाहिँ आउँदा हामीलाई खुसी लाग्छ, कतिजना मान्छेहरू जाँदा खुसी लाग्छ। अनि मुड रिफ्रेस कसरी गर्ने? लर्निङ न्यू थिङ्स। मलाई जहिले पनि नयाँ कुरा सिक्नु एकदम राम्रो लाग्छ। पोजिटिभ थिङ्किङ, भलाइ करुणा मेरो पछि लाग्नेछ दुःख आए तापनि, बुढेसकालमा फल फलाउने छु, चिलको जवानी नयाँ भइझैँ मेरो जवानी नयाँ हुनेछ, संसारभरि म ज्योति बन्नेछु, नुन बन्नेछु। यो प्रकारको सोचले नि रियली एनर्जी दिन्छ। हेल्दी फुड, जब जब म हेल्दी खाना खान्छु, सुन्नुहोस्, मेरो मुड एकदम राम्रो हुन्छ। अनहेल्दी जब खाना खान्छु मेरो पेट बिग्रिनु थाल्छ, मलाई उटुस पुटुस हुन्छ, मलाई कस्तो नराम्रो महसुस हुन्छ। त्यहाँदेखि हेल्दी खानाले मुड बढाउँछ। काँचो स्यालेड खानुहोस्, फ्रुट्स खानुहोस्, प्रोटिन खानुहोस्। तर बढी जब कार्ब खान्छौँ नि हाम्रो राम्रो हुँदैन। कार्ब नखानु भने होइन, खानुहोस् तर लिमिटेड खानुहोस्। Meditation on God's word, office पुग्ने बित्तिकै बाइबल खोल्नुहोस्, अलिकति पढ्नुहोस् त सेलफोनमा, मुभमेन्ट गर्नुहोस्, जिम जानुहोस्, हिँड्नुहोस्, तपाईँलाई रिफ्रेस महसुस हुन्छ। धन्यवादी बन्नुहोस्, यसको लागि धन्यवाद प्रभु, त्यसको लागि धन्यवाद, राम्रो महसुस हुन्छ। बिहानै उठ्नुहुन्छ भने घाममा बस्नुहोस्, राम्रो हुन्छ। नेचर, सपिङ मलमा एक घन्टा गयो भने मेरो खुट्टा गल्नु थाल्छ, कम्मर गल्नु थाल्छ, तर म जङ्गल गयो भने नि मलाई ताजा महसुस हुन्छ। यो मलमा किन गलेको हामी हैरान हुन्छ हामी, तर जङ्गलतिर जानुपर्छ, चरा कराको खोलाको आवाज सुनेर प्रकृतिको सुन्दरताले हामीलाई कति ताजा बनाइदिन्छ। नेक्स्ट कुरा गुड म्युजिक, रेस्ट, आराम पनि चाहिन्छ हामीलाई। अर्को कुरा चाहिँ हेल्पिङ अदर्स, जति हामी अरूलाई सहायता गर्छौँ नि हाम्रो मुड स्पाइक हुन्छ। मलाई किन हो किन मेरो अनुहारमा मुस्कान भन्दा पनि जब म सहायता गरेर अरूको अनुहारमा मुस्कान ल्याउँछु नि, मलाई खुसी लाग्छ कि। म बुवा भएको कारणले गर्दाखेरि जब छोराहरू खुसी हुन्छ, पत्नीहरू खुसी हुन्छ नि, मलाई खुसी लाग्छ। हामीले मुडलाई पोजिटिभली रेज गर्ने कुरा चाहिँ गर्नु पर्यो, नभए त यसलाई सम्हालेन भने प्रिय हामीले नराम्रो कुराहरू बोली पठाउँछौँ, नराम्रो सोची पठाउँछौँ, ब्याड मुड भयो भने। 4 नम्बर जाउँ, the power of manner, शिष्टाचार। परमेश्वरको चाहना छ हामी सबैजनाको येशूको बानी बेहोरा भएको, अफिसमा, घरमा, व्यापारमा, सम्बन्धमा। धेरै मान्छेहरू काममा धेरै राम्रो छ, तर फेरि बानी बेहोरा चाहिँ छैन येशू जस्तो, त्यही कारण उनीहरू फायर हुन्छ। अहिलेको जमानामा एभ्रिथिङ is replaceable. तपाईँ भन्नुहुन्छ म गाडी चलाउने मेरो स्किल छ, यदि तपाईँको राम्रो व्यवहार छ भने तपाईँलाई साटिदिन्छ, अर्को ड्राइभर ल्याइहाल्छ मालिकले। तपाईँ भन्नुहुन्छ म बेस्ट म्यानेजर हो, तर तपाईँ बेस्ट म्यानेजर भयो भने के गर्नु, तपाईँमा येशूको चरित्र छैन भने अरू म्यानेजरले साटिदिन्छ। प्रतिभा छ, कौशल छ, तर येशूको चरित्र छैन भने नि हाम्रो जिन्दगी पनि भोलाटाइल हुन्छ, अनप्रिडिक्टेबल। त्यही कारणले तीतस 3:1 र 2 मा भन्छ, शासकहरू अधिकारीहरूको वशमा रहनु र उनीहरूका आज्ञाकारी हुनु भन्छ। तर हामी चाहिँ माथिको बसको पनि कुरा काट्नु मनपर्छ, अनि बसको अगाडि चाहिँ फेरि एकदम धर्मी देखाउनु कि आफूलाई। स्वर्गीयले सबै कुरा हेरेको हुन्छ कि यो कुरा। त्यही कारणले गर्दा यीशुको चेला हुनु चाहिँ एकान्तमा पनि त्यही हुनु हो, पब्लिकमा पनि त्यही हुनु, प्राइभेटमा पनि त्यही हुनु। एकान्तमा चाहिँ अर्कै कुरा गर्नु, पब्लिकमा चाहिँ अर्कै कुरा, दुई जिब्रे ओर डबल स्ट्यान्डर्ड चाहिँ परमप्रभुले मन पराउनुहुन्न। कुनै पनि इमान्दार काममा तत्पर रहनु भनी तिमीहरूलाई याद दिलाउँदछु। Be active in every good work. तिमीहरूले कसैको बदनामी नगर्नु अरे, कसैको बदनामी, बसको पनि कुरा नकाट्नु, झगडाबाट अलग बस, नम्र हो भन्छ। अनि यो चाहिँ हाम्रो शिष्टाचार, पवित्र आत्माको फल, प्रेमको शिष्टाचार हुनु पर्यो, आनन्दको शिष्टाचार हुनु पर्यो, शान्तिको शिष्टाचार हुनु पर्यो, धैर्यताको शिष्टाचार हुन्छ, दयाको शिष्टाचार, भलाइको शिष्टाचार, विश्वस्तताको शिष्टाचार, नम्रताको शिष्टाचार, संयमको शिष्टाचार हुनु पर्यो। त्यही कारणले गर्दा हाम्रो शिष्टाचार प्रभु येशू जस्तो हुनु पर्यो, तब मात्र हामी लास्टिङ हुन्छौँ। किनभने एभ्रीबडी is replaceable. मोसा मर्यो, को आयो? यहोशूले परिवर्तन गरिहाल्यो त। एलिया गयो, को आयो? एलिसा आइहाल्छ त। म अमर रहन्छु, सदाको लागि म राजा भन्नु चाहिँ हाम्रो गलत धारणा हो। त्यही कारण नम्र रहौँ र परमेश्वरले नम्रलाई अनुग्रह गर्नुहुन्छ। कसले तपाईँलाई मेसेज गर्यो, मेसेजको रिप्लाई गर्नुहुन्न, त्यो पनि शिष्टाचार होइन। कसले तपाईँलाई के दियो, तपाईँ धन्यवादी हुनुहुन्न, त्यो पनि शिष्टाचार होइन। समयमा आउनुहुन्न, त्यो पनि शिष्टाचार होइन। काम गर्ने अरूलाई रेस्पेक्ट गर्नुहुन्न, त्यो शिष्टाचार होइन। आफू सिनियर भएर जुनियरलाई दबाउनु, प्याच प्याच भन्नु शिष्टाचार होइन। जुनियर भएर पनि सिनियरको विरोधमा बोल्नु, त्यो पनि शिष्टाचार होइन। अधीनतामा नरहनु, पतिको अधीनतामा नरहनु, स्पिरिचुअल अथोरिटीको अधीनतामा नरहनु, त्यो शिष्टाचार होइन। अर्काको विरोधमा बोल्नु शिष्टाचार होइन। मान्छेहरू बोल्दाखेरि बिचमा बाठो भएर प्याचै बोल्नु, त्यो पनि शिष्टाचार होइन। छाडा बोल्नु शिष्टाचार होइन। धैर्यता नभएको कारणले गर्दा गनगन गर्नु त्यो शिष्टाचार होइन। अरू हाँस्दा तपाईँ नहाँस्नु त्यो शिष्टाचार होइन। अरू रुँदाखेरि तपाईँ हिही गरेर हाँस्नु त्यो पनि शिष्टाचार होइन। प्रिय, रुनेसँग रुनुपर्छ, हाँस्नेसँग हाँस्नुपर्छ। अधीनतामा रहनुहुन्न, त्यो शिष्टाचार होइन। प्रिय, आफ्नो अधिकारको विरोध गर्नुहुन्छ, त्यो शिष्टाचार होइन। कराएर बोल्नुहुन्छ, झपारेर बोल्नुहुन्छ, फोनमा पनि एकदम हप्कारेर बोल्नुहुन्छ, त्यो शिष्टाचार होइन। अनि अर्काको पैसा समयमा तपाईँले फिर्ता गर्नुहुन्न, अर्काको पैसा मात्रै होइन सामानहरू दिन्छु भनेर फिर्ता गर्नुहुन्न, त्यो पनि शिष्टाचार होइन। पब्लिकमा धेरै बाठो भएर बोल्नु पनि शिष्टाचार होइन। अनि अर्काको त्यो पर्सनल लाइफ कोट्याउनु शिष्टाचार होइन। आफ्नै बिजनेसमा ध्यान नदिकन अर्काको बिजनेसमा फेरि नाक अडाउनु पनि, कोट्याउनु पनि शिष्टाचार होइन। धेरैचोटि हेर्नुहोस् त, यो साधारण कुराहरू हाम्रो जिन्दगीमा नभएको कारणले गर्दाखेरि हामी कति दुःख पाउँछौँ। 5 number, power of money. 1 number, मुखलाई सम्हाल्नु पर्यो, जिन्दगी राम्रो हुन्छ। 2 नम्बर प्रिय, तपाईँले माइन्डलाई सम्हाल्नु पर्यो, जिन्दगी राम्रो हुन्छ। 3 नम्बर, मुडलाई सम्हाल्नु पर्यो, जिन्दगी राम्रो हुन्छ। 4 नम्बर, हाम्रो म्यानर्सलाई, शिष्टाचारलाई, हाम्रो चरित्रलाई सम्हाल्नु पर्यो, जिन्दगी राम्रो हुन्छ। अन्तमा मनीलाई पनि सम्हाल्नु पर्यो, जिन्दगी राम्रो हुन्छ। आर्थिक संसारमा बसेको कारणले गर्दा आर्थिक चलाउनु पनि हामी सिक्नुपर्छ। हामी स्कुल किन पठाउँछौँ बच्चालाई? नेपाली सिकोस् र इङ्ग्लिस सिकोस् भनेर। किनभने नेपाली सिकेन भने, इङ्ग्लिस सिकेन भने दुःख पाउँछ भने कता कता चेतना छ। एक्ज्याक्टली यो पैसा रुपियाँ पनि चलाउनु सिक्नु भएन भने नि लास्ट दुःख पाउनुहुन्छ। तर दुःख लाग्दो कुरा चाहिँ पैसाको विषयमा यही नै सिक्यो, पैसा पाउने बित्तिकै हामी दोकान कुदिहाल्थ्यौँ। मलाई थाहा छैन तपाईँको विषयमा, पैसा पाउने बित्तिकै तपाईँले कन्तुरमा हाल्नुभयो कि खुत्रिकेमा हाल्नुभयो। मलाई त यही सिकायो, पैसा पाउने बित्तिकै कुद भाइ दोकानमा गएर ललिपप किनेर खा। धेरै साल मैले सुन्थेँ, कति कमायो पराईको छोराले, कति कमायो पराईको छोराले, त्यो ठुलो प्रश्न होइन, कति राख्यो पराईको छोराले, त्यसले चाहिँ भविष्य सुध्रिन्छ। लुका 16:10 भन्छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरै कुरामा इमान्दार हुन्छ। यो थोरै कुरा चाहिँ आर्थिक हो। सानो कुरामा इमान्दार भयो भने त्यो धेरै कुरामा इमान्दार हुन्छ। मान्छेलाई हेर्नु छ भने आर्थिक हेर्नुपर्छ, उसले पैसा कसरी मजाले ह्यान्डल गर्छ, यो स्किल हो, गर्नुपर्छ, पैसा चलाउनु आउनु पर्यो। लुका 16:1 भन्छ, यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? हामी परमेश्वरको राज्यमा छौँ र हामी मालिक होइनौँ, हामी भण्डारी हौँ। र सुई धागो पनि प्रभु येशूको। जसरी हामी होटेलमा बस्दाखेरि उनीहरूको बाथरुम, बेडरुम सबै चलाउँछौँ, डाइनिङ हल चलाउँछौँ, भोलि बिहान केही पनि नलिकन हामी घर फर्किन्छौँ। एक्ज्याक्टली यो संसारमा तपाईँ गाडी घोडा, घर, जमिन, पैसा, धन, सम्पत्ति, सुन, चाँदी चलाउनुहोस्, तर माथि जानुभन्दा अगाडि सबै यहाँ छोडेर जानुपर्छ, किनभने एभ्रिथिङ प्रभु येशूको हो। लुका 16:12 भन्छ, यदि तिमी अर्काको धनमा इमान्दार भएनौ भने अर्काको धन, यो अर्काको धन भने के भनेको? एभ्रिथिङ प्रभु येशूको धन हो, हाम्रो केही पनि होइन, हामी भण्डारी मात्र हौँ। तिमीहरूलाई आफ्नो धनको जिम्मा कसले देला? साँचो धनको जिम्मा, हाम्रो साँचो धनको जिम्मा चाहिँ अनन्तमा हुनेछ प्रिय। अनि यसैले प्रभु येशूले एउटा यस्तो बुद्धि दिनुभएको छ, स्वर्गीयमा धन थुपार। मत्ती 6:19-21 हामी पाउँछौँ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा खियाले ती नष्ट पार्छ, जहाँ चोरले फोरेर चोरेर लान्छ। तर आफ्नो निम्ति स्वर्गीयमा धन सम्पत्ति थुपार, जहाँ किराले खियाले नष्ट पार्दैन, चोरले पनि चोर्दैन, किनभने जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ। याद गर्नुहोस्, स्वर्गीयमा बढी हामी धन थुपार्यो भने हामी त्यहाँ जानु मन लाग्छ, तर संसारमा धन थुपार्यो भने फेरि हामी संसार छोड्नु मन लाग्दैन, मर्नु मन लाग्दैन, यहीँ नै जिउँछु भन्ने उसको चाहना हुन्छ। स्वर्गीयमा कसरी धन थुपार्ने? 10 अंशभन्दा पनि बढीमा विश्वासयोग्यता हुनुहोस्, किनभने हामी 10 अंशभन्दा पनि माथिल्लो लेभलमा जिउँछौँ, हामी अनुग्रहमा छौँ। त्यही कारणले गर्दा हामी 10% होइन, त्योभन्दा माथि, तर फेरि सो इच्छाले दिनुपर्छ। परमेश्वरको राज्यमा बिउ रोप्यो, कसरी रोपा? परमेश्वरको छोरालाई रोपा, गरिबलाई रोपा, विधवालाई दियो, या खाँचो परेकोलाई दियो, सबै परमेश्वरको महिमाको लागि। तर दबाबमा होइन, कसैको करकापमा होइन, कसैलाई देखाउनु होइन, कसैको नक्कल गरेर होइन, सो इच्छाले दिनुहोस् प्रिय। स्वर्गीयमा धन थुपार्नु भएको। दोस्रो कोरिन्थी 9:6 भन्छ, कुरा यही हो, थोरै छर्नेलाई थोरै कटनी, प्रशस्तसँग छर्नेलाई प्रशस्त कटनी। दोस्रो कोरिन्थी 9:10 भन्छ, छर्नेलाई बिउ र खानेलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र तिमीहरूलाई वृद्धि गराउनुहुनेछ। बिउ चाहिँ हामीले खानु हुँदैन, बिउ चाहिँ छर्नुपर्छ। नेक्स्ट कुरा फेरि पहिलो फलमा हितोपदेश 3:9-10 भन्छ, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुलाई आदर गर। पहिलो फलमा ठुलो शक्ति छ। Faithful in saving and investing. अर्को कुरा, आर्थिक संसारमा बसेको कारणले गर्दाखेरि हामी यो कुरा जान्नुपर्छ। हितोपदेश 6:6-8 पाउँछ, कमिला कहाँ गएर सिक भन्छ, ए अल्छीहरू, जसरी कमिलाले खानेकुराहरू जम्मा गर्छ तिमीहरू जम्मा गर। मैले अघि भने नि, कति कमायो होइन, कति तपाईँले जम्मा गर्नुभयो, त्यो एकदम इम्पोर्टेन्ट छ। हितोपदेश 21:20 भन्छ, बुद्धि मानिस मान्छेको घरमा उत्तम भोजन र तेल हुन्छ, मूर्ख मानिसले आफूसँग भएको सबै उडाउँछ अरे। उडाउनु सजिलो छ, राख्नु सजिलो छैन। त्यही कारण कति कमाउनु भयो त्यो ठुलो कुरा होइन, तर कति सम्हाल्नुभयो र इन्भेस्ट गर्नुभयो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। यसैले म भन्छु, एलआइसी खोल्नुहोस्, काँचो सुन किनेर राख्नुहोस्। सुन त लिक्विड एसिड हो। एक जमानामा सुन 7,000 तोला थियो, अहिले 1,40,000 सुनेको छु मैले, या त्योभन्दा बढी भयो कि थाहा छैन। कसैले भन्छ अन्डा एउटा बक्समा नहाला फुट्छ अरे कि, विभिन्न बक्समा हाल, सायद एउटाको फुट्यो भने अर्को त बाँच्छ। एउटै बक्समा सबै अन्डा हाल्नु हुँदैन। आधा तोला भए पनि सुन किनेर राख्नुहोस्, जमिन किन्नुहोस्। एमर्जेन्सी फन्ड, एमर्जेन्सी फन्ड भने के हो? तपाईँलाई महिनामा 20,000 चाहिन्छ भने घर चलाउनुको लागि 6 महिना चल्ने पैसा एमर्जेन्सी फन्ड राखिराख्नु ब्याङ्कमा, त्यो नचलाउनुहोस्। यदि तपाईँलाई महिनामा 50,000 चाहिन्छ भने घर चलाउनुको लागि 6 महिना तान्ने पैसा एटलिस्ट 3 लाख ब्याङ्कमा हुनु पर्यो, त्यो नचलाइकन राख्नुहोस्। त्यो एमर्जेन्सी फन्ड हो, इन केस एमर्जेन्सी भयो भने चलाउनुको लागि। स्टकको पोर्टफोलियो बनाउनुहोस्, म्युचुअल फन्डको बनाउनुहोस्, रिटायरमेन्ट फन्ड, कि तपाईँ पनि भोलि पर्सि छोरा हुर्केर मलाई पाल्छ भने। परमेश्वरले भन्नुहुन्छ मान्छेमा भरोसा नगर, छोरा छोरी पनि मान्छे हो। हामीले परमेश्वरले दिएको बुद्धि र ज्ञान र उहाँको अनुग्रहमा भर पर्नुपर्छ। अहिलेदेखि नै हामीले बुढेसकालको लागि फन्ड राख्नुपर्छ। यो पैसाको विषयमा फेरि एउटा नराम्रो कुरा के थाहा छ? दिँदा चाहिँ हातले दिनुपर्छ, लिँदाखेरि चाहिँ खुट्टा लिएर जानुपर्छ त्यो। अनि यो पैसाको मुख धेरै कालो हुन्छ। अनि याद गर्नुहोस्, दिने मान्छे जहिले पनि मालिक हुन्छ, थाप्ने मान्छे जहिले पनि नोकर हुन्छ। जब तपाईँले ऋण लिनुहुन्छ नि ब्याङ्कबाट, ब्याङ्कको नोकर बन्नुभयो, अनि तपाईँलाई फोन आएको आइगर्छ। त्यो फोन आउने बित्तिकै तपाईँको मुड राम्रो हुँदैन। छोरा मान्छे जब क्षण क्षणमा रिसाउँछ नि, बढी तनावमा छ। किनभने छोरा मान्छेले तनाव बढी भयो भने जनक जनक रिसाउँछ कि। अनि यो फाइनेन्सियली राम्ररी चलाउनु नसकेर पनि तनाव आएको कि। अनि मैले त जिन्दगी जति पनि सिम्पल गरेँ, मलाई फाइनेन्सियली त्यति सिम्पल लाग्दैछ अहिले। यो बुद्धि चाहिँ पवित्र आत्माबाट आउँछ, गर्नुहोस्। तपाईँलाई स्कुटीमा काम चल्छ भने स्कुटी किन्नु होला, फेरि गाडीमा नजानु होला। तर जब तपाईँलाई गाडी चाहिन्छ तब मात्रै गाडी किन्नु होला। तपाईँलाई 5वटा प्यान्टले चलिरहेको छ भने फेरि 15वटा प्यान्ट नकिन्नु होला।
यो परमेश्वरले हामीलाई बुद्धि दिनुहुन्छ। तर एउटा कुरा म भन्छु, यो पाँचवटा कुरा दैनिक जीवनमा चलाउनुहोस् न, तपाईँको जिन्दगी, परिवार, सम्बन्ध राम्रो हुन्छ। धेरै मान्छेले आकाश र पताल जोड्ने कुरा गर्छ, तर यो कुरामा चुक्छ र उनीहरूलाई कसले मन पराउँदैन।